सभाध्यक्षज्यू, नेपाली कंग्रेसका केन्द्रीय सहमहामन्त्री आदरणीय नेता भीष्मराज हामिदम्बेज्यू, सूचना सञ्चार तथा प्रचार विभागका प्रमुख आदरणीय नेता मिन विश्वकर्माज्यू, पार्टीको सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभापतिज्यू, प्रदेशका अन्य सबै पदाधिकारी नेता साथीहरू, जिल्ला सभापतिज्यूहरू र यहाँ उपस्थित पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण साथीहरू, सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। यो विभागलाई यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना र यो पहिलो कार्यक्रममै जोडिने अवसर उपलब्ध गराइदिनु भएकोमा कृतज्ञता ज्ञापन गर्छु। आज हाम्रो बिहान उडान समयमा भएन, अहिले 2:40 फर्कनु पर्ने, मेरो 2:40 फ्लाइट सरेको सरै छ र सरेको सरै गरेको हुनाले गर्दा यहाँ मैले पनि सबैको कुरा सुन्ने मौका पनि पाएँ। यहाँबाट फर्केर पार्टीको रोल्पा, प्युठान र सल्यानको तीनटा जिल्लाको जिल्ला सम्मेलनको कार्यक्रममा सहभागी हुन जानै पर्ने भएको हुनाले गर्दा मैले आज अलि हतार हतार पनि गरेँ, तर पनि कार्यक्रम राम्रोसँग सम्पन्न भयो। खास गरिकन आज दुईजना विद्वानहरू आफ्नो पत्रकारिताको क्षेत्रमा उच्च नैतिकताका साथमा र उच्च पेसागत दक्षतामा को साथमा चाहिँ आफ्नो प्रतिष्ठा आर्जन गर्नुभएको दुईजना वरिष्ठ पत्रकारहरू हरिबहादुर थापा र डाक्टर जगत नेपालको आज हामीले प्रस्तुतिहरू सुन्यौँ। म पार्टीकै तर्फबाट दुवैजनाप्रति हार्दिक सम्मान प्रकट गर्छु र यो प्रस्तुति सुन्दै गर्दा दुईजनाले याद गर्नुभयो होला, दुवैजनाले पटक पटक के भन्नुभयो भने हामीहरू प्रोफेसनल मान्छेहरू हौँ, अर्थात् हामी नेपाली कंग्रेस पार्टीको कुनै सङ्गठित सदस्य होइनौँ, त्यसैले हाम्रा केही सीमाहरू छन्। आज हामी जे राख्छौँ तथ्य मात्र राख्छौँ, त्यो तथ्यको आधारमा कथनहरू कसरी बनाउने, भाष्यहरू कसरी निर्माण गर्ने हामी तपाईँहरूलाई नै छोड्छौँ। दुईजना नेपालमा चिनिएका आफ्नो पेसागत मर्यादामा उच्च एउटा सम्मान स्थान प्राप्त गरिरहेकाले नेपाली कंग्रेसको कार्यक्रममा आएर म तथ्य राख्छु भनेर प्रत्येक पार्टीको सदस्यले उहाँहरूको कुरा सुनिरहँदै गर्दा हामीभन्दा पनि अझ बढी पार्टीको सदस्य हो कि भन्ने लाग्ने गरिकन पार्टीको तर्कको पक्षमा तर्कहरू तथ्यहरू राखिराख्नु भयो, तर्क होइन तथ्य राख्नुभयो। यही दुईजना विद्वानलाई अहिले अर्को कुनै पार्टीले बोलाएर हाम्रो पार्टीको बारेमा यस्तै तथ्य राखिदिनुहोस् भनेर भन्नुभयो भने यी तथ्यहरू उहाँले राख्न सक्नुहुन्न, किन त्यो तथ्यहरू निर्माण गरेर हुने कुराहरू होइन, त्यो कुनै बनाइएका कुराहरू होइन, इतिहासमा सिद्ध भएका कुराहरू हुन्। नेपाली कंग्रेस पार्टीले सबैभन्दा गौरव गर्ने कुरा नै यही हो भन्ने मलाई लाग्छ र यहीँबाट हाम्रो कुरा सुरु पनि हुनुपर्छ। आज मिन विश्वकर्माले एउटा महत्त्वपूर्ण विषय सुरुमा उठाउनु भएको छ। हाम्रो नेतृत्वमा बनेको संविधान छ, हाम्रो नेतृत्वमा हामी चुनावमा गयौँ, हामीले निर्णय गर्न गयौँ कि हामी अर्को पार्टीसँग मिलेर चुनावमा जान्छौँ भनेर। हाम्रो त्यो निर्णय आफैमा ठिक बेठिक त्यो छोडिदिउँ, त्यो निर्णयकै पक्षमा हामी ठुलो पार्टी भएर पनि आयौँ अथवा परिणाम आयो, बिचमा केही तलमाथि भयो, फेरि अहिले हाम्रै चाहना अनुसार सरकार बनेको छ। हामी संसदको सबभन्दा ठुलो पार्टी छौँ, हामीले बनाएको प्रधानमन्त्री हुनुहुन्छ, केही समयपछि हाम्रो नेता प्रधानमन्त्री बन्नुहुन्छ, हाम्रो साथीहरू मुख्यमन्त्री हुनुहुन्छ वा केही समयपछि बन्दै हुनुहुन्छ। 330वटा मेयर पालिका अध्यक्ष छौँ, 2662वटा हामी वडा अध्यक्ष छौँ, सबभन्दा ठुलो पार्टी छौँ। तर आज सबैभन्दा बढी गुनासो गनगन चाहिँ हाम्रै कोठाभित्र छ। हामीलाई के खोजेको भनेर सोध्यो भने के खोजेको के खोजेको थाहा पनि छैन। हामी एक खालको अलमल छौँ, यस्तो किन होला भन्ने प्रश्नको उत्तर पनि उहाँ आफैले दिनुभयो। यसका निम्ति हामीले एकपटक इन्टरनल हिलिङ गरौँ, अर्थात् एकपटक आफैभित्र फर्कौँ, एकपटक आसनमा बसौँ र एकपटक चाहिँ सोधौँ आफैलाई, हामी को हौँ, हामीभित्र के भइरहेको छ, बाहिर हाम्रो बारेमा के भनिरहेका छन् त्यसलाई एकछिन बिर्सौँ, हामी आफैले आफैभित्र खोजौँ। नभए पञ्चतन्त्रको कथा जस्तो हुन्छ, हामीले बोकेर हिँडिरहेको कुनै खसी वा बाठो कसैलाई हामीले कुकुर भनिदिएर फालिदिएको केटाकेटीमा सुनेको कथा जस्तै हाम्रो बारेमा अरूले भनिदिने कुराहरूको धेरै भारी हामीले बोक्यौँ। एकछिन हामी आफ्नै बारेमा फर्केर आज सोधौँ भनेर विषय प्रवेश गराउनु भयो र दुईजना विद्वानहरूले त्यही लाइनमा त्यही श्रृङ्खलाभित्र रहेर आफ्नो विचारहरू राख्नुभयो। हामी कहिलेकाहीँ नेपाली कंग्रेस पार्टी अहिले अलोकप्रिय भयो भन्छन् वा पार्टी बिग्रियो वा पार्टी तलमाथि भयो, पार्टी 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 भनेर भन्छन्। त्यो भन्दै गर्दाखेरि हाम्रो दिमागमा के आएको हुन्छ, पार्टीको हामीले त्रिभुज हुन्छ भनेर भन्छौँ। एउटा कोणमा नेतृत्व हुन्छ, एउटा कोणमा सङ्गठन हुन्छ, एउटा कोणमा विचार हुन्छ।
तर सामान्यतया हामीले पार्टी भनिसके पछाडि नेतृत्व भनेको तपाईँ पनि हो, एक कुरा हो, नेता यहाँ सबै हुनुहुन्छ, हामी सबैजना छौँ। नेता वा नेताले गर्ने नेतृत्व, त्यसले निर्णयहरू गर्छ। त्यो निर्णयहरू कहिले प्रिय हुन्छ, कहिले अप्रिय हुन्छ। त्यो निर्णयहरू कहिले त्यसले नाफा गर्छ, कहिले घाटा गर्छ। यद्यपि नाफा र घाटा के को सापेक्षतामा हेर्ने भन्ने कुरा पनि रहन्छ। अनि त्यो निर्णयहरूको बारेमा कहिलेकाहीँ हामी त्यसलाई सही मान्छौँ, कहिलेकाहीँ गलत हुन्छ। कहिलेकाहीँ त्यो नीतिको कुरा हुन्छ, कहिलेकाहीँ त्यो नियतिको कुरा हुन्छ, कहिलेकाहीँ त्यो नियतको कुरा पनि हुन्छ।